अब त्यो सिंहदरबारलाई सेवा केन्द्रको रूपमा स्थापित गर्छ श्रम संस्कृतिले। श्रम संस्कृतिलाई जिताएर पठाउनुहोस्, त्यो तपाईँहरूको चाहिँ नेपाली जनताको सबै चाहिँ नेपाली जनताको पहुँचभित्र रहन्छ। मन लाग्छ हैन? हाँसे यो देशसँगै हाँसौँला, रोए यो देशसँगै रौँला, देश बिर्सी एकै पल एकै सेकेन्ड पनि बाँच्न मैले नपरोस्। यदि काम गरिनछु भने म यो नेपालै छोडिदिन्छु। साल्पा सिलिचुङको कसम। यो दया लाग्दो देश भयो यो। त्यसो भएको कारणले गर्दाखेरि अब माया लाग्दो र दया लाग्दो होइन, स्वाभिमानी देश बनाउने कि नबनाउने हामीले? उहाँसँग म गएँ खानेपानीको लागि होइन, काठमाडौँ गएको। 7 दिनसम्म होटलमा बसेर मन्त्रीको एपोइन्टमेन्ट लिँदाखेरिसम्म पस्न नपाएको। अनि खानेपानी मन्त्री मुर्दाबाद भनेर चाहिँ यस्तो लेखेर उभिएको, पुलिसले घोक्राउँदै लग्यो है। त्यो सिंहदरबार भनेको तपाईँको हो कि होइन? नेपाली जनतालाई तपाईँको छैन त्यो भित्र पस्नै नदिने, त्यहाँभित्र फाइल बोकेर कुद्दा कुद्दा, फाइल बोकेर कुद्दा कुद्दा है। धरान उपमहानगरपालिकाको मेयर भएर पनि, पहिला त म एक्लै स्वतन्त्र अभियन्ता मात्रै थिएँ, मेयर भइसकेर पनि फाइल बोकेर कुद्दा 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 कुद्दा। पार्टी हाम्रो पार्टीको होइन, यो त स्वतन्त्र हो, स्वतन्त्रलाई पैसा दियो भने त भोलि फेरि यसैले चुनाव जित्छ भनेर विभेद गर्यो मलाई। म जतिको मान्छेलाई विभेद गर्ने त्यो के अरे तपाईँको सिंहदरबार, त्यहाँभित्र बस्ने मान्छेहरू भनिसकेपछि तपाईँको हो त्यो सिंहदरबार हो। त्यो कुरा लागेर नेपाली जनताको फ्रस्ट्रेसनले गर्दा मलाई लाग्छ होइन, मान्छे त्यसरी आन्दोलित भए। त्यस्तो खालको जनताको सेवाबाट विमुख सिंहदरबार कसले बनायो? यिनै ठुला दलहरूले होइन? त्यो सिंहदरबारमा आजसम्म कुन कुन दलहरूको मान्छेहरू त्यहाँ छिर्यो? तिनै दलहरूले बनाएको होइन सिंहदरबारलाई टाढो। अब त्यो सिंहदरबारलाई सेवा केन्द्रको रूपमा स्थापित गर्छ श्रम संस्कृतिले। श्रम संस्कृतिलाई जिताएर पठाउनुहोस्, त्यो तपाईँहरूको चाहिँ नेपाली जनताको सबै चाहिँ नेपाली जनताको पहुँचभित्र रहन्छ, कुनै विभेद हुँदैन है। यो मेरो यो तेरो होइन, नेपालभरिकै तपाईँको चाहिँ सिंहदरबार नेपाली सबैको हो कि होइन? त्यो एमालेको मात्रै हो, त्यो कङ्ग्रेसको मात्रै हो, त्यो राप्रपाको मात्रै हो, त्यो रासपाको मात्रै हो, त्यो माओवादीको मात्रै हो? त्यो त छैन पनि होला है। पार्टी नै हराइसक्यो, खोइ के के हो के के हो होइन। अब पुरानो रक्सी बोतल फेर्दै आएको आएकै त्यही, अनि एउटै अनुहार, घरि मास्क लाएर आएको छ, घरि टिका लगाएर आएको छ, मान्छे चाहिँ त्यही हो भयो। अब ढाँट्न छोड्नुहोस्, अब नेपाली जनताको सिंहदरबार बनाएर देखाउँछौँ। पुराना दलहरूले सर्वोच्च अदालतसम्म जोगाउन सकेन, किन थाहा छ? आफ्नै कार्यकर्तालाई न्यायाधीश बनाउँछ है। न्यायाधीश बन्नका लागि पनि पार्टीको सिफारिस, पार्टीको सिफारिसबाट तपाईँको एमालेको न्यायाधीशले कङ्ग्रेसको विरुद्धमा निर्णय गर्ने भयो नि त, भएन? कङ्ग्रेसको निर्णय तपाईँको न्यायाधीशले एमालेको विरुद्धमा निर्णय गर्ने भयो कि भएन? साँचो कुरा बोल्नुहोस् है, साँचो कुरा बोल्नुहोस् है। न्यायाधीश जस्तो मान्छेलाई पनि पार्टीको सिफारिस, त्यसरी पक्षपाती न्यायालय भएको कारणले गर्दाखेरि सर्वोच्च न्यायालय जलेको, सर्वोच्च अदालत जल्यो। त्यो कुनै गरिब दुखीको सर्वोच्च अदालत थियो? थिएन। पैसा नहुनेको अदालत छ आज यो देशमा? पैसा नहुने मान्छेलाई लात्तै लात्ताले हान्छ, रगतै रगत भइन्जेल। अनि एउटा छैन तपाईँको छैन उजुरी प्रहरी चौकीमा गयो भने यस्तो हेर्छ, त्यो कुट्ने मान्छेको एकचोटि फोन घुमा त है, सो बुझ्छ होइन। अनि ठुलो पार्टीको ठुलो नेता रहेछ भने ए ल चुप ए। कति बालबालिका यहाँनिर तपाईँको बलात्कार भएको छ यो देशमा है। निर्मला पन्तले आजसम्म न्याय पायो? किन पाएन भन्दाखेरि ठुलै मान्छेको छोराले गरेको होला होइन। यस्ता नाथे सिस्टमलाई हामी तपाईँको चाहिँ च्यातेर फाल्छौँ, यस्ता नाथे सिस्टमलाई च्यातेर फाल्छौँ। हरेक निमुखाको सरकार बन्छ, हरेक तपाईँको सोझा गरिबको सरकार बनाउँछौँ हामी। तामाङ झुटो बोल्न जान्दैन, रुखो बोल्छु म है, लाग्ने गरी बोल्छु म, घोच्ने गरी बोल्छु। किन घोच्ने गरी बोलेको भन्दाखेरि मान्छेलाई ओइ नभनिकन सुतेको मान्छे त जाग्दैन, जाग्छ? युगौँ युगदेखि अचेत बनाइएको नेपाली कहाँ जाग्छ? हो यस्तै हान्नुपर्छ तिर घरि होइन, घरि के गीत घरि के गीतले पनि हानिराखेको हुन्छु।
त्यो भएको कारणले गर्दाखेरि जागोस् भनेर। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यसरी यो देशलाई खोक्रो बनाउने, सम्पूर्ण निकायलाई खोक्रो बनाउने, आज हेर्नु न सरकार छ कि छैन जस्तो बिचरा प्रहरीहरू हेर्छु पर लुकिराखेको होइन, बा आन्दोलन पो भइहाल्ने हो कि कोसँग आज धमा धकम धका गर्नुपर्ने हो। अस्ति पर्सामा हो त्यसो भनेको एकजना प्रहरीहरू हुँदै हुनुहुन्थ्यो। माया लाग्दो देश भयो यो, दया लाग्दो देश भयो यो। त्यसो भएको कारणले गर्दाखेरि अब माया लाग्दो र दया लाग्दो होइन, स्वाभिमानी देश बनाउने कि नबनाउने हामीले, त्यो भन्नका लागि म यहाँ आएको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी त्यसतर्फ लाग्नुपर्छ। यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अब श्रम संस्कृतिले, श्रम संस्कृतिको कुरा, सामाजिक सुधारको कुरा, जागरणको कुरा, आर्थिक विकासका कुरा, उत्पादनका कुराहरू त गर्छ गर्छ, तर त्यो सम्पूर्ण कुरा गर्नका लागि श्रम संस्कृति सरकारमा पुग्नुपर्छ कि पर्दैन? यदि श्रम संस्कृतिको सरकार बन्नुपर्छ भने, त्यो श्रम संस्कृति तपाईँको संस्कृति हो भने अब हामी सबै मिलेर चुनाव चिन्ह माटो, अन्जुलीमा राखेको चुनाव चिन्ह माटोमा यसपालि भोट हामीले हाल्नुपर्छ भन्छु म चाहिँ, होइन? एकचोटि भोट हाल्ने बेलामा आँखा बन्द गरेर मलाई सम्झनु, आफ्नो केटाकेटीको अनुहार सम्झनु है। मैले उठाएका उम्मेदवारहरूलाई तपाईँले मन पराउनुहुन्छ मन पराउनुहुन्न त्यो फाल्टो ठाउँमा होला, तर मलाई सम्झनु। हर्क साम्पाङ नराम्रो मान्छे हो। आजको दिनसम्म धरान उपमहानगरपालिकाको प्रमुख भएर काम गरिरहँदा साल्पा सिलिचुङको कसम, पाथीभराको कसम, के को कसम खानुपर्छ, एक रुपियाँ मैले भ्रष्टाचार गरेको छैन, एक रुपियाँ कमिसन खाएको छैन, एक रुपियाँ घुसमा आएको छैन। त्यसो गर्न खोज्यो भने त्यसलाई रोक्न खोजेको छु। त्यस्तो खालको मान्छेले नेतृत्व गरेको पार्टी हो श्रम संस्कृति पार्टी। मलाई हेरेर भोट दिनुहोस् है। हामीलाई नेपाली जनताले बहुमत दिएर बहुमतको सरकार हामीले चलाउन सकेर 5 वर्षभित्र मैले आर्थिक विकास, सामाजिक विकास, भौतिक विकासदेखि लिएर हरेक खालका शैक्षिकदेखि लिएर हरेक खालका तपाईँको छैन विकासमा फड्को मार्ने गरी काम गरिनछु भने म यो नेपालै छोडिदिन्छु, साल्पा सिलिचुङको कसम है। तर तपाईँहरूले हामीलाई विश्वास गर्नु पर्यो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। एक सिट मात्रै मैले जितेर गएर गर्न सक्दिनँ। हाम्रा सम्पूर्ण क्यान्डिडेटहरूलाई तपाईँहरूले भोट हाल्नुपर्छ। म मिडिया मार्फत सम्पूर्ण नेपाललाई भन्न चाहन्छु, हामी पूर्वमा छौँ, पश्चिमतिर तपाईँको छैन कुद्दै हामी आउन नसकौँला, तर यही तपाईँको छैन मञ्चबाट आज म भन्न चाहन्छु, तपाईँहरूमा म सशरीर आउन नसके पनि, आमुन्ने सामुन्ने हाम्रो भेट नभए पनि सम्पूर्ण तपाईँको चाहिँ नेपालका पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्मका नेपालीहरूलाई म भन्न चाहन्छु, हर्क साम्पाङ शुद्ध मान्छे हो। मनमा शुद्ध, मनमा बुद्ध लिएर शुद्ध मान्छे हिँडेको मान्छे हो। म जस्तो मान्छे यो देशको प्रधानमन्त्री, यो देशको चाहिँ तपाईँको कार्यकारी प्रमुखको पदमा तपाईँहरूले हेर्न चाहनुहुन्छ भने धोकाधडी गरेर अनेक परीको विदेशी प्रभुलाई ढोगेर खत्तम यो गिलो र थिलथिलो माग्नेको देश थाङ्ने देश बनाउनेहरूलाई होइन, हर्क साम्पाङलाई हेर्न चाहनुहुन्छ भने तपाईँहरूले चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ भन्न चाहन्छु। जय माटो भनिदिनुहोस् त एकचोटि, जय देश भनिदिनुहोस्। अब अलिकति हाँस्नुपर्छ होला, धेरै गम्भीर भइयो होइन, गम्भीर हुँदै जाँदा एकछिन फेरि रुन मन लाग्छ होइन। हाँसे यो देशसँगै हाँसौँला, रोए यो देशसँगै रौँला, देश बिर्सी एकै पल एकै सेकेन्ड पनि बाँच्न मैले नपरोस्, अर्को जुनी पाएँ भने यही माटोमा जन्म होस् भन्ने मन्त्र र गीत सधैँ गाइराख्ने मान्छे म है। त्यसो भएको कारणले भावुक मात्रै कति बन्ने, अलि हाँस्नु पनि पर्छ होला, हाँसौँ त। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबैले भन्नुहुन्छ, सामाजिक सञ्जालमा हेर्छु, फलना त बाघ हो, फलना त सिंह हो, म त सिंह हो भनिन्छन्। यो देश के बाघ भालुको जङ्गल हो? कति हाँस्नु, अलि हाँसौँ न। मान्छे बन्नुपर्छ हामी मान्छे है।
कोही यहाँनिर चाहिँ बाघ भालुको कहानी नगर्नुहोस्, म त बाघ हो अब आएर ठिक गर्छ भनिन्छ थुप्रो है। नाम लिन्न म हैन, लिनै पर्दा लिनु पनि पर्छ होला, लिन सकिन्छ। त्यसो भन्दै अहिले निस्किएका छन् हैन, कता खोरभित्रतिर थियो होला, बाघ आयो अरे, बाघ आयो अरे। हामीलाई बाघ चाहिएको कि नेता? नेतृत्व चाहिएको होइन हामीलाई? हो। बाघ भालुको जङ्गल होइन यो, नेपालीहरूको नेपाल हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जय माटो। त्यो भन्न चाहन्छु, नियत राम्रो नहुने मान्छे नेता बन्न सक्दैन है। जति नै मिठो चिप्लो कुरा गरे पनि यहाँ 10 घन्टा तपाईँलाई चिप्लो चिप्लो मुखमा होइन तपाईँको चाहिँ खुदो जस्तो कुरा गरे पनि नियत खराब छ भने ऊ त्यहाँ खदम खोला नबोकी तपाईँलाई धोका दिइहाल्छ, दिँदैन? त्यसले गर्दाखेरि नियत सफा भएको मान्छेलाई हामीले चुन्नुपर्छ। स्वाधीनताको कुरा गरौँ अलिकति। हाम्रो देश स्वाधीन छ कि छैन भन्दाखेरि प्रमाणहरू, हाम्रो देशको सरकार विदेशीले बनाइदिन्छ। हाम्रो देशको सरकार को प्रधानमन्त्री बन्ने, को कहिलेसम्म मन्त्री बन्ने, को नबन्ने भन्ने कुरा अरू देशले बनाइदिन्छ, निर्णय गर्छ। भनिसकेपछि हाम्रो देश स्वाधीन रहेछ। स्वाधीन भनेको चाहिँ आफ्नो निर्णय आफै गर्ने क्या। जस्तै यो मेरो गोजीमा होइन, यो मेरो गोजीमा मैले कलम बोक्नु कि कपी बोक्नु कि जे गरौँ, मेरो गोजीमा हात लाउँ कि यो त मेरो खुसी होला नि त होइन। जस्तै तपाईँको परिवारमा, तपाईँको घर परिवार छ नि त, जस्तै यो घरको मान्छेले आज बिहान के खाने, भरे बेलुका के खाने, कति बजी सुत्ने भन्ने चाहिँ यो घरको मान्छेले भनिदिँदा हुन्छ हो। आफ्नो यो घरको मान्छेले त आफै निर्णय गर्ने होला नि त। तर हाम्रो देशको निर्णय हामी आफैले गरिराखेका छैनौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो देशको स्वाधीनता गिरेको छ। नेपाली झन्डा बोकेर होइन सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर गाइराखेर मात्रै हुँदैन। राष्ट्रिय राजनीति बुझ्नुहोस् आदरणीय दाजुभाइ दिदीबहिनीहरू है। हामी सानो सानो कुराहरूमा भुलिरहेका छौँ। सानै मान्छे हो, ठिक छ, सानै कुरामा भुलौँला, तर राष्ट्रिय राजनीति अन्तर्राष्ट्रिय राजनीति बुझ्नुपर्छ कि पर्दैन हामीले? हो। अस्ति जेन्जीको आन्दोलन भयो है, सबै मान्छे कता के भनेको छाता छुल्लै भग्न 500 किलोमिटर टाढोबाट म गएँ, प्रधान सेनापतिलाई भेटेँ यता त्यता भएर सबै तपाईँको छैन के रहेछ भन्दाखेरि पूर्व निर्धारित रहेछ योजना त। जेन्जीहरूलाई पनि म भन्न चाहन्छु, अहिले पनि कुदिरहेको देख्छु थुप्रो है, प्लिज नेभर बी मिसयुज्ड। तपाईँहरूलाई कसैले पनि दुरुपयोग नगरोस्। तँलाई म मिठाई दिन्छु, जहाँ त्यहाँ आइज, केटाकेटीलाई भुलाएको जस्तो तरिकाले भुल्नु हुँदैन जेन्जी अब है। जेन्जीलाई के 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 भनेर उस्काइदियो, एउटा मान्छे चस्मा लाएर भित्र बसेको बसेको बाहिर पनि निस्किँदैन होइन। त्यस्तो बिजोग तरिकाले हाम्रो छोराछोरी मारिए, मारिएन है। कसले मार्यो, के भयो, गजाङ र गुजुङ है, सबै लथालिङ्ग भाताभुङ्गै भएको बेला त्यो देश सम्हाल्नु जाने मान्छे अर्को साम्पाङ, कोही अरू थिएन। गफ नगर्दा हुन्छ यतिखेर। त्यतिखेर गएको अनेक परीको चाहिने यस्ता उस्ता अरूलाई ढोकिनु पर्ने भन्ने आयो। म ढोक्छु, मेरो शिर यो देशको माटो र मलाई जन्म दिने मेरो आमा बाहेक अरूको अगाडि झुक्दैन है, झुक्दै झुक्दैन, झुक्दै झुक्दैन। त्यो हो हर्क साम्पाङ। अब त्यो हर्क साम्पाङ तपाईँ पनि बन्नुपर्छ। मैले तपाईँलाई श्रमदाताज्यूहरूलाई मेरो फोटो भएको टी सर्ट दिएको छु, त्यो मेरो फोटो किन मैले त्यहाँनिर चाहिँ छाप्नु पर्यो त, नछाप्दा पनि हुन्थ्यो नि भन्दाखेरि तपाईँ पनि मै जस्तो बन्नुपर्छ भनेर दिएको हो। तपाईँ हर्क साम्पाङ जस्तो बन्ने हो? जो झुटो बोल्दैन, जो जुठो खाँदैन, जो देश नबनी सुखको विलास गर्दैन, त्यस्ता मान्छे तपाईँ बन्ने हो? हो। मेहनती जो छ, जो तपाईँको चाहिँ वर्षौँ वर्ष श्रम गर्छ, त्यस्तो मान्छे तपाईँ बन्ने हो? हो। त्यो बन्नुहोस् है भनेर मैले दिएको। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी त्यसरी चाहिँ यो देशलाई, यो देशको स्वाधीनतालाई बचाउनुपर्छ भनेर लाग्ने मान्छेहरू, यो देशको निर्णय हामी आफैले गर्नुपर्छ कि पर्दैन? तपाईँको घरको परिवारको निर्णय तपाईँ आफैले गर्ने हो कि होइन?
तपाईको केटाकेटीलाई कहाँ पढाउने, कति के खुवाउने, कस्तो लुगा किनिदिने भन्ने तपाईँ आफैले निर्णय गर्नु पर्नुपर्छ कि पर्दैन? पर्छ भने हाम्रो देशको निर्णय पनि हामी आफैले गर्न पाउनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विभिन्न खालका सन्धि, एमसीसी, फेमसीसी गरेर तपाईँको चाहिँ यो देशको स्वाधीनता गुमाउने पक्षमा हामी छैनौँ, छैनौँ। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अब एमसीसी भनेको के हो भन्ने बारेमा थोरै राख्छु। एमसीसी भनेको चाहिँ विदेशीसँग गरेको यस्तो सम्झौता, जुन सम्झौताले आफ्नो सम्पदा, आफ्नो नदीनाला अरूलाई सुम्पन्छ। असमान सन्धि हो त्यो। आफ्नो कानुन भन्दा उसको सम्झौता ठुलो हो भन्छ। आफ्नो देशको सरकारदेखि लिएर आफ्नो देशको हरेक निर्णय गर्दा अरूलाई सोध्नुपर्छ भन्छ। बुद्ध जन्मेको देशमा लडाइँ भएको तपाईँ चाहनुहुन्छ? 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 हो। भोलि यो केराबारीमा घरहरू जलिराखेको, मान्छेको लासै लास, कुकुरले है एउटा खुट्टा टोकेर उता लाँदै गरेको, कोही छैन, त्यो खालको केराबारीको कल्पना गरेको हो तपाईँले? यो देशलाई युद्धभूमि बनाउने तपाईँको चाहिँ षड्यन्त्र हो त्यो। यो देशमा टेकेर छिमेकी मुलुकलाई आक्रमण गर्नुपर्छ भन्ने निर्णय हो त्यो। त्यसो गर्न दिने हो हामीले? हाँ? बुद्ध जन्मेको देश हो कि होइन यो? बुद्ध जन्मेको देशमा हामी शान्ति चाहन्छौँ, हामी छिमेकीलाई सम्मान गर्छौँ, तर छिमेकीले हाम्रो काखैमा आएर दिशा पिसाब गरिदिँदाखेरि, टाउकैमा आएर टेक दिँदाखेरि हामीले सहनु हुन्छ? हामीलाई हाम्रो देशको माया छ कि छैन? यदि हाम्रो देशको माया छ भने हामी यो एमसीसी र यस्ता खालका सन्धि सम्झौताको विरोध गर्छौँ। केही मान्छेहरू छन्, उसको नाम नलिँदैन, उसको नाम नलिँदै भन्नुहुन्छ। मैले त्यो व्यक्तिलाई सोधेको छु, के हो त धारणा? बोल्नुहुन्न। यो देशको माटोलाई धोका दिने हरेक मान्छेको विपक्षमा उभिन्छ अर्को शेर्पा, चाहे एक्लै किन नहौ म, तर यो देशको पक्षमा उभिरहन्छु। तपाईँहरू मैसँग उभिने हो? सबैजनाले हात देखाइदिन त, दुईटा यसो गर्नु त अल्छी लाग्यो होला। हो, यो दुईवटा हातले अब यो देशको समृद्धिको लागि श्रम गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म त्यो भन्न चाहन्छु। श्रम संस्कृतिले श्रम गरौँ भन्छ। कतिले भन्दै थियो श्रम त हामी सबैले गरेकै छौँ नि भनेर एउटाले भाषण गर्दै सुनेको थिएँ। त्यो होइन, श्रम त हामीले गरिराखेकै छौँ नि त, श्रमदान गऱ्यौँ त। श्रम हामी पेटको लागि गर्छौँ, चरामुसाले पनि श्रम त गर्छ आफ्नो जिउ पाल्नका लागि, तर श्रमदान गऱ्यौँ, यो देश बनाउनका लागि श्रमदान गऱ्यौँ त हामीले। सबै मिलेर मेचीदेखि महाकालीसम्म 3 करोड नेपालीले 6 करोडवटा हात चलाउने कि नचलाउने? दुईटा हात देखाइदिनुहोस्, मलाई देखाइदिनुहोस् है। यो ऐतिहासिक कार्यक्रम सबैजनालाई स्मरण रहने गरी हामी आज तपाईँको चाहिँ कराउनेछौँ। जय श्रमदान भन्नुहोस् त एकचोटि, जय श्रमदान भनिदिनुहोस् एकचोटि। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अल्छी त लागेको छैन नि? अल्छी लागेको छ कसैलाई? अल्छी लागेको छ भने यस्तो गर्नुपर्छ है। एक दुईवटा कुराहरू म राख्न चाहन्छु। हामी सबै मिलेर यो देश बनाउनुपर्छ, यो देश बचाउनुपर्छ। यो कुरामा कुनै दुई मत छैन, किनभने देश हामी सबैको। श्रम संस्कृतिले पौरख गर्नु भन्छ, बेइमान नबन्नु इमान्दार बन्नु भन्छ, श्रम संस्कृतिले साँचो बोल्ने साहस गर्नु भन्छ, श्रम संस्कृतिले श्रमको कारणले हुने विभेदको अन्त्य गर्नुपर्छ भन्छ, श्रम संस्कृतिले श्रम र श्रमिकलाई सम्मान गर्नुपर्छ भन्छ। यस्तो एउटा संस्कृति जुन संस्कृति हाम्रो देशको नीति बनाउने ठाउँमा पुग्नुपर्छ भन्छ, त्यो संस्कृतिमा यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। हामी सबैजना एक ठाउँमा आउने हो भने कामले मात्रै हामीलाई एक ठाउँमा ल्याउँछ। देशका लागि पसिना बगाउने काम श्रमदानले मात्रै हामीलाई एक ठाउँमा ल्याउँछ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको हुँदाखेरि त्यो श्रमदानको अभियानमा हामी सबै जोडिनुपर्छ। तपाईँहरू तयार हुनुहुन्छ? धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी यतिखेर श्रम संस्कृतिको अभियान लिएर हिँडिरहँदा हामीलाई मन नपराउने भनौँ या हाम्रा प्रतिस्पर्धीहरू विभिन्न खालका षड्यन्त्रहरू गर्दै गर्दै आइराखेका छन्, छैनन्? हो, विदेशी फन्डबाट, विदेशी तपाईँको छैन पैसाबाट परिचालित मान्छेहरू पनि आइराखेका छन्, तपाईहरुले चिन्नुहोस्। उनीहरूको एउटै उद्देश्य छ, हर्क साम्पाङलाई चाहिँ कसरी रोक्ने। भोलि हेर्नुहोस् है, श्रम संस्कृतिलाई रोक्नका लागि यो सबै दलहरू एक ठाउँमा पनि आउन सक्छ। अलि हाँसौँ, अलि हाँसौँ, तर नेपाली जनताले हामीलाई साथ दिनुपर्छ। दिने हो नेपाली जनता, 3 करोड नेपाली जनताले श्रम संस्कृतिलाई साथ दियो भने भएभरका दल गठबन्धन गर्नु कि गठबन्धन गर्नु कि गाँठो बन्धन गर्नु कि जेसुकै गर्नु, श्रम संस्कृतिको सरकार आउँछ, आउँछ। त्यो श्रम संस्कृतिको सरकार तपाईँको सन्तानको सरकार, तपाईँको सन्तानको भविष्यको सरकार। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी त्यस्तो सरकार कल्पना गरिरहेका छौँ। गफले देश बन्छ?